धेरै नमस्कार।
ल नमस्कार, यहाँको परिचय।
म राजबहादुर गिरी हजुर, बाजुराबाट हो। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन रणनीतिक योजना संयन्त्रको सदस्य।
तपाईँको पार्टीलाई जनताले झन्डै झन्डै 2/3 बहुमत दिएर पठाएका छन् होइन?
हजुर
अब केही दिनभित्रमा तपाईँहरू सरकार गठन गर्दै हुनुहुन्छ।
हजुर।
रवि लामिछाने बालेन शाहको दूरी अलिकति बढ्दै गयो भन्दैछन् मान्छेहरू, बाहिर चाहिँ त्यो चर्चा छ, भित्री रूपमा खास कुरा के हो बताउनुहोस् त।
छैन, त्यस्तो एकदमै बाहिर आउने हल्ला होइन। अब त्यस्तो कुनै पनि कुरा छैन। अब हामीले बालेन शाहको नेतृत्वमा जुन प्रधानमन्त्रीको चाहिँ हामीले घोषणा गरेका थियौँ, पूर्व घोषणा, त्यसलाई एकदम शिरोधार्य सम्पूर्ण पार्टीले त्यो निर्णयलाई स्वीकार गरेको छ। र सरकारमा जाने कुरामा चाहिँ अब रवि लामिछाने र बालेन शाहको बिचमा चाहिँ दुईजनाको वान टु वान छलफल भएर हामीले मन्त्रीको पनि हामीले टुङ्गो लगाइसकेका छौँ करिब करिब। मात्रै के हो भने रवि लामिछाने नै अलिकति स्वस्थ हिसाबले यो चुनावमा चाहिँ धपेडी धेरै भएको कारणले, स्वस्थ नभएको कारणले उहाँलाई चाहिँ टाइम उहाँ घरबाट बाहिर निस्किनु भएको छैन, अस्पतालमा पनि जानुपर्ने अवस्था भएको कारणले। नत्र चाहिँ यो बाहिर ल्याएको हल्लामा एकदमै निराधार हो। यसमा कुनै चाहिँ कपोकल्पित मान्नुपर्छ। हामी भित्र एकदम क्लियर, क्रिस्टल क्लियर छ।
अनि रवि लामिछाने बिरामी हुनुभएको हो होइन साँच्चीकै रूपमा?
हजुर।
उहाँको स्वास्थ्यमा के समस्या?
उहाँको अहिले चाहिँ त्यही भाइरल अलिकति ऊ छ, त्यो भन्ने कुरा नै भित्र चाहिँ त्यही ज्वरो आएको छ। त्यो ज्वरो आएको कारणले गर्दाखेरि त्यही अलिकति भाइरल इफेक्ट केही हो भन्ने खालको चाहिँ भनेको छ डाक्टरले।
बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता होइन त?
हजुर
वरिष्ठ नेता भइसकेपछि उहाँ हिजो बसेको पार्टीको बैठकमा देखिनु भएन। त्यो बैठक महत्त्वपूर्ण थियो, समानुपातिक सांसदहरूको नामावली निर्वाचन आयोगमा बुझाउनु पर्ने थियो, तर बालेन शाह बिना रवि लामिछाने त बिरामी हुनुहुन्थ्यो, स्वास्थ्य अवस्था उहाँको समस्या थियो, तर बालेन शाह बैठकमा किन देखिनु?
हजुर हजुर हजुर। होइन, नितान्त यो हिजोको बैठक भनेको चाहिँ उसको सचिवालयको थियो। सचिवालयमा चाहिँ अब त्यो आफ्नो उहाँको चाहिँ त्यो समानुपातिकलाई फाइनल गर्ने काम चाहिँ सचिवालयले जिम्मा दिएको कारणले, आफ्नो व्यस्तताको कारणले र आफ्नो चाहिँ अर्कै कामको कारणले सेड्युल फरक भएर हो। त्यसमा चाहिँ उहाँ आएर त्यो उहाँले चाहिँ समानुपातिमा यो भने नियम जे छ नियमअनुसार अगाडि बढौँ भन्ने थियो। नियममा हामीले जसरी पहिला सूची पेस गरेका थियौँ त्यो सूची अनुसार अगाडि गयौँ। त्यसमा कुनै चाहिँ बालेन शाह, रवि लामिछाने आइराख्नुपर्ने र छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने थिएन। त्यहाँ मात्रै के थियो भने क्लस्टरमा भएका साथीहरू कसरी हुन्छन् त्यसलाई फाइनलाइज गर्ने कुरा थियो। त्यो त एकदमै नियमित प्रक्रिया भएको प्रक्रियामा हामीले चाहिँ कति कति कोटा चाहिँ फिक्स गर्ने भन्ने कुरा थियो। त्यसमा एकदम प्रष्ट थियो। 48 जना महिला हामीले पठाउनै पर्ने थियो, 9 जना पुरुषहरू पठाउनै पर्ने थियो, एकदम क्लियर थियो। त्यसमा चाहिँ को पहिला पठाउने, कसको नपठाउने, के पठाउने थिएन। मात्रै चाहिँ त्यो म्याथमेटिकल हुन्छ नि, डाटाबेस रूपमा कुन क्लस्टरबाट को के पठाउने त्यसको स्पष्ट जानकारी गराउनु पर्ने थियो। त्यस कारण
अनि उहाँहरूको अनुपस्थिति बिना भयो
हो होइन, त्यो जिम्मा लगाएको थियो सचिवालयले।
उहाँहरू।
रवि र बालेनको अनुपस्थितिमै पनि त्यो चाहिँ निर्णय गर्ने भनेर उहाँले जिम्मा लगाउनु भएको थियो।
अहिले बालेन शाह कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जबकि अरू उम्मेदवारहरू जो जितेर आउनु उहाँहरू सक्रिय हुनुहुन्छ।
हजुर।
बालेन शाहको गतिविधि के हो, कहाँ हुनुहुन्छ उहाँ?
होइन, अब उहाँ पनि आफ्नो प्लानिङमा, आफ्नो टिमसँग छलफल गरिराख्नु भएको छ, नेताहरूसँग कसरी चाहिँ रणनीतिक बनाउने, योजना बनाउने होइन। अब 3 वर्ष 3 महिनाको कसरी अगाडि, 90-100 दिनमा कसरी अगाडि बढ्ने, हाम्रो सरकारमा चाहिँ कस्तो कस्तो खालको चाहिँ त्यो स्पेसियालिटी अथवा विशेषज्ञ भएका, विज्ञता भएका मान्छेहरूलाई प्रधानमन्त्रीमा ल्याउने, त्यो लेभलको होमवर्क, त्यो लेभलको चाहिँ योजना, नेपालको चाहिँ अब हाम्रो चाहिँ स्ट्राटेजिक डिरेक्सन के हुन सक्नु पर्छ, हाम्रो एप्रोच मोडालिटीको बारेमा त्यो प्लानिङ भइरहेको छ।
प्रधानमन्त्री को हुने भन्ने विवाद छैन,
छैन, क्लियर छ, त्यसमा त प्रष्ट छ।
विधानको कुरा छ, फेरि
अब विधानमा त प्रष्ट छ त, म संसदीय दलको नेता हुनुपर्छ। अब हाम्रो चाहिँ चुनिएका नेताहरूले संसदीय दलको हाम्रो विधान चाहिँ संशोधन गर्नेमा केन्द्रीय कमिटीलाई जिम्मा दिएको छ। केन्द्रीय समितिले चाहिँ निर्णय गर्छ। त्यो निर्णय गरेको आधारमा चाहिँ हाम्रो चाहिँ संसदीय दलको नेता बालेन शाह हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ, केही छैन त्यसमा, दुई मतै छैन।
समस्या छैन। तपाईँहरूलाई अहिले चाहिँ के आरोप लाग्दै आइरहेको छ भने खास गरी यो सामाजिक सञ्जालमा चुपचाप घन्टीमा छाप, सिलिन्डर आधा हाफ।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, तपाईँहरूको पार्टीलाई बहुमत झन्डै झन्डै 2/3 बहुमत दिए जनताले, तर अहिले देख्नुभएको छ कति जनताले चाहिँ समस्या भोग्नु परिरहेको छ।
यो बाघ कराउने र बाख्रो हराउने एकै बेला भएको हो। हामी चाहिँ सरकारमा दुई तिहाई ल्याएर आउने अनि त्यसपछि गएर इरानको र चाहिँ अमेरिकाको त्यत्रो लडाइँ हुने, यो सबैलाई सर्वविदित भएको कुरा हो। यो चाहिँ डिजास्टरलाई यो संसारमा कसैले पनि न बालेनले रोक्न सक्नुहुन्छ, न रविले रोक्न सक्नुहुन्छ, न कसैले, यो चाहिँ डिजास्टर होइन, यो भइराख्ने कुरा हो। अब अन्तर्राष्ट्रिय लडाइँ भएको छ, त्यसका आधारमा नेपालमा चाहिँ अब खासै सिलिन्डर त्यो त हामीले स्ट्राटेजिक रूपमा एकदम क्लियर गरेको। हाफ किन गर्नुपर्छ त भन्दा जब चाहिँ हामीले यो बजारमा चाहिँ उपभोक्ताहरूले चाहिँ सहुलियत नपाउने हुने बित्तिकै हाफ सिलिन्डर गर्ने बित्तिकै अहिले एकदमै नर्मल सिचुएसनमा आइसक्यो अहिले।
भने यो तपाईँहरूको स्ट्राटेजी त होइन, सरकारले गरेको हो यो।
होइन
तर तपाईँहरूलाई भन्दैछन् नि मान्छेहरू, चुपचाप घन्टीमा छाप, सिलिन्डर आधा हाफ।
होइन होइन, हामी होइन, सिलिन्डरमा हाफ आधा हाफ बनाउने पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो कुनै रणनीति योजना नै होइन। अब अहिले 81 एकदमै एक प्रकारको डिजास्टर आयो देशमा, त्यो डिजास्टर विश्वभरि आएको, नेपालमा मात्रै आएको होइन। अब इन्डियामा, अब नेपालको त ल चाहिँ हाम्रो चाहिँ आधा चुपचाप घन्टीमा छाप र चाहिँ आधा सिलिन्डर इन्डियामा समेत अहिले चाहिँ हाहाकार भइरहेको छ, अरू धेरै देशहरूमा हाहाकार भइरहेको छ। यो अन्तर्राष्ट्रिय मुद्दा, अन्तर्राष्ट्रिय यो चाहिँ एजेन्डा होइन, नेपालमा पनि त्यसले त हामी पनि कुनै पनि समस्या त्योबाट छुइहाल्छ, हामीलाई पनि त्यसले प्रभाव पार्छ। त्यस कारणले योलाई समाधान गर्नको लागि के हो त भन्दा सिलिन्डर, हाफ सिलिन्डर हामीले वितरण गऱ्यौँ भने सर्वसाधारणले चाहिँ एक्सेस सजिलो हुनसक्छ अनि त्यो सिलिन्डरहरू लुकाउने चाहिँ कालोबजारी हुँदैन भनेर एकदम प्रष्ट, एकदम स्पष्ट। अब यो के छ भन्दा यो गर्दा पनि नेपाली जनताले मान्दैनन्, ऊ गर्दा पनि मान्दैनन् भने मलाई भन्नु केही छैन। न तर सर्वसाधारणले एकदमै सजिलै तरिकाले चाहिँ नपाएको चाहिँ तपाईँको ग्यासलाई सर्वसाधारणले पाउनुपर्छ भनेर जुन स्ट्राटेजी ल्याएको छ यो त राम्रो छ नि। हिजोको दिनमा चाहिँ यो गर्न सकिन्थ्यो होला नि त, तर त्यो अहिले चाहिँ यो राम्रो भएको छ, जसले गर्दाखेरि कालाबजारी रोक्नलाई सजिलो भएको छ।
तपाईँको पार्टीले निर्वाचन आयोगमा 57 जनाको नाम पठाइसक्यो,
हजुर,
तर पहिले समानुपातिकमा परेका सूचीमा, बन्द सूचीमा परेकाहरू कलाकार प्रकाश सपुतदेखि क्रिकेटर ज्ञानेन्द्र मल्लसम्म र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै चौतर्फी रूपमा प्रहार भइरहँदा पनि सङ्गठन विस्तारमा लागेका प्रमोद न्यौपानेहरू आज किनारामा परे।
बढाइसकेको छ। हजुर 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 हजुर,
के भइरहेको छ? के कारणले तपाईँहरूले उनीहरूलाई चाहिँ किनारा लगाउनु भयो?
होइन, एकदमै हजुरले भनेको एकदमै राम्रो कुरा हो। हामी हाम्रो 110 जनाको जुन सूची छ त्यो लिस्टमा हाम्रा 101 एकदमै एकजना पनि बाहिर छुटाउन नमिल्ने, अझ त्यहाँभन्दा त धेरैजना 400-500 जनाको सूची थियो, त्यसबाट 110 जनामा हामीले ल्यायौँ। त्यो पनि आन्तरिक चाहिँ तपाईँको चुनावी प्रक्रिया होइन, हाम्रो त आफ्नै आफ्नै किसिमको सिस्टम छ, त्यो तरिकाले ल्यायौँ। 110 जना नै एकदमै योग्य, विज्ञ, दक्ष कलाकारहरू छन्, त्यहाँ डक्टरहरू छन्, त्यहाँ चाहिँ एकदमै विशेषज्ञहरू छन्, त्यहाँ चाहिँ एकदमै आफ्नै किसिमको चाहिँ क्यारेक्टर, आफ्नै किसिमको ट्यालेन्ट भएका साथीहरू छन्। ती साथीहरू कोही पनि बाहिर जानु हुँदैन। त्यो हुनको लागि त हामीले 100% सबै भोट ल्याउनु पर्थ्यो नि त। हामीसँग त लिमिटेसन, हामीले 52 1 लाख 51 52 लाख मात्रै हामीले भोट आयो, त्योले हामीसँग 57 सिटभन्दा बढी दिन सक्ने अवस्थै थिएन। त्यो अब छुटाएका मात्रै होइनन्, आएका को छन् भन्नु न, आएका पनि हामी समावेशीको विश्वास गर्छौँ, हामी क्लस्टरको विश्वास गर्छौँ, हामी सबैको चाहिँ प्रतिनिधित्वको विश्वास गर्छौँ भन्ने 48 जना महिलामा पुरुष ल्याउनै मिल्दैन थियो। किनभनेदेखि 48 जना महिला, हामीले 13 जना महिलाले जित्नुभयो, अनि 13 जना महिलाले जित्ने बित्तिकै हामीले 48 जनालाई महिलाहरूलाई दिनु पर्थ्यो। त्यसमा पुरुष साथीहरू 9 जनाभन्दा अर्कोलाई पठाउनै सकिँदैन। त्यो नपठाउँदाखेरि पनि अब दलितलाई छुटाउँदाखेरि यता यता जनजातिलाई छुटाउँदा अर्को, मधेसमालाई छुटाउँदा अर्को, विभिन्न कुराहरूलाई हामीले एनालाइसिस गरेर, विभिन्न कुराहरूलाई चाहिँ विचार गरेर यो एकदमै जस्टिस, न्यायका आधारमा चाहिँ निर्णय गर्नुपर्छ। कसैलाई पनि पछाडि पारिनु हुँदैन, कोही पनि पर्नु हुँदैन, पछाडिको अगाडि आउनु हुन्न। हामीले बरु त्यो गऱ्यौँ, वाचडग भएर पछाडिको अगाडि आएर ल्याउनु हुँदैन, यहाँ चाहिँ जे छ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर एकदमै अहिले चाहिँ एकदमै समस्या समाधान छ। र जो साथीहरू चाहिँ ट्यालेन्ट छन् ती साथीहरू त आफ्नो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी त म नेता छु, मेरो आफ्नो व्यवसाय गर्नुपर्छ।
हामी एकदम क्लियर छौँ। हामीले राजनीति गरेर बाँच्नुपर्छ भन्ने आधार छैन। हामी व्यवसायमा चाहिँ बाँच्नुपर्छ र राजनीतिलाई सेवाको रूपमा हामीले अङ्गीकार गर्नुपर्छ। हामी त्यो भएको कारणले अहिले बाहिर निस्किँदाखेरि पनि हाम्रा साथीहरू चाहिँ आफ्नो योग्यता अनुसार, आफ्नो चाहिँ ट्यालेन्ट अनुसार काम गरिहाल्नुहुन्छ। अब पार्टीमा लाग्नेहरूले पनि त्यो हुन्छ। त्यस कारणले त्यस्तो ठुलो चाहिँ अन्याय भएको त्यस्तो किसिमको चाहिँ छैन र त्यहाँभित्र कुनै खालको चलखेल, कुनै नराम्रो हिसाबले, नराम्रो त्यो हैसियतले त्यो गर्न खोजिएको छैन। त्यहाँ चाहिँ नियत एकदम प्रष्ट छ, नियतमा खराबी केही छैन।
अन्तिममा प्रधानमन्त्री सुशीला कार्की सरकारबाट बाहिरिँदै गर्दा जुन निर्णय गर्नुभयो, आफ्ना स्वकीय सचिवलाई एउटा महत्त्वपूर्ण ठाउँमा उहाँहरूले नियुक्ति सिफारिस गर्नुभएको छ।
हजुर। हजुर
अर्कोतर्फ गृहमन्त्री राष्ट्रिय सभामा सिफारिस हुनुभएको छ।
हजुर।
यो निर्णय कति जायज?
अब कुनै पनि यो संसारमा राम्रो चाहिँ कुनै पनि इभालुएसन गर्दाखेरि राम्रो र नराम्रो दुइटै हुन्छ। राम्रो कुरालाई हामीले स्वीकार गर्नुपर्छ, नराम्रो कुरालाई चाहिँ बहिष्कार गर्नुपर्छ। अब राम्रो कुरा के हो भन्दा सुशीलाले जुन हाम्रो आर्ट लिएर एउटा महिला लिडरसिप देखाउनु भयो, जुन चाहिँ साहस देखाउनु भयो, एउटा अन्यलमा भएको देशलाई चाहिँ न्यायसङ्गत रूपमा एकदमै स्वतन्त्र भएर न्युट्रल भएर चाहिँ जुन अगाडि बढेर चाहिँ जुन गर्नुभयो, त्यसको लागि एकदमै सुशीलालाई म धन्यवाद दिन चाहन्छु उहाँको चाहिँ पर्फर्मेन्सप्रति। अब जुन लास्टमा चाहिँ जुन गर्नुभएको छ यो नियुक्ति, अब त्यो नियुक्ति चाहिँ उहाँ विवादमा आउन नपर्ने मान्छे, कुनै त्यो ठुलो कुरा यति राम्रो कुरा गरिराखेका मान्छेले सानो कुरामा चाहिँ उहाँले चाहिँ लोभ नगर्नुपर्ने अथवा चाहिँ त्यो मोह नराख्नुपर्ने, त्यो नगरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो त्यो सुझाव छ। र अब जहाँसम्म गृहमन्त्रीलाई अब उहाँको पर्फर्मेन्स एकदमै राम्रो भएको र हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग कतै न कतै चाहिँ नजिक भएको र बालेन शाहसँग पनि नजिक भएर काम गरेको हिसाबले विश्वासको आधारमा हाम्रो पार्टीको कोटाबाट राष्ट्रिय सभामा जानु त त्यो त कुनै साह्रै ठुलो अपराध गरे जस्तो त मलाई लाग्दैन।
त्यस्तो पद पाउने भन्दा चुनावै लडे हुन्थ्यो।
होइन, चुनाव लड्नको लागि त उहाँले रिजाइन गरेर आउनु पर्थ्यो नि त उहाँलाई।
अनि सरकारले ठिक गर्यो भन्ने हो पार्टी कारण।
होइन, यो त उहाँको पर्फर्मेन्सको आधारमा हाम्रो राष्ट्रिय सभामा हामी अरू नेपाली काङ्ग्रेस, एमाले, अरू पार्टीहरूको चाहिँ बाहुल्यता छ। त्यो ठाउँमा कुनै चाहिँ सेखप एउटा मान्छे मात्रै पठाएर हुँदैन थियो।